अलिकति राम्रो काम गर्यो, हर्कको ताल हामीले देखिया छ। चितवनमा के भन्छ इलाममा रविको ताल देख्यो। नयाँ शक्तिले नयाँ गर्छ भन्ने थियो भने त चितवनमा रवि लामिछाने त अत्याधिक मतले जित्न पर्ने हो नि त।
गएर त्यही हो, दुई चार पैसा कमाउने, अब घर आफ्नो बुवा आमालाई हेर्ने, त्यही हो।
ल यो अनि को पुऱ्याउन आउनुभएको थियो यहाँ?
हजुर, साथी छ एकजना। ल त।
हामी गइराखेको।
गइरहेको। के छ, कस्तो छ काम दाइ?
ठिकै छ, अब गरेको मान्छेले हामीलाई त अप्ठ्यारो केही छैन। इजी छ हजुर, इजी छ।
अप्ठ्यारो छैन। तपाईँको नाम त भनिदिनु दाइ। र पक्कै पनि दाइ पहिलोचोटि होइन र योभन्दा अगाडि पनि।
यस्तै चाहिँ नेपालको सरकारको पनि यस्तो छ हेर्नु, के गर्नु।
अनि यहाँ अब देश बन्दैछ, यहीँ सबैले रोजगारी पाउँछन् भन्छ नि।
हजुर खोइ त्यो त आफ्नो मान्छेले मात्रै छिराउँदो रहेछ क्यारे, हामी त खोइ के भन्नु अब हाँस्न।
घर बनाउने।
घर बनाउने। दुःख कतिको छ घरमा?
छ नि, धेरै दुःख। बच्चा बेचारा बेच्ने घर परिवारको मान्छेलाई चाहिँ
नेपालमै केही भएको भए चाहिँ हुन्थ्यो भन्ने लागेको छ?
हुन्थ्यो हो लागेको हो।
कसैले राम्रो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएको छु र यो त्यही ठाउँ हो जहाँबाट लाखौँ नेपाली युवाहरू जो रोजगारीको लागि जाने गर्दछन् भने केही युवा जमातहरू पढाइको लागि पनि तेस्रो मुलुक जाने गर्दछन् र देशको आर्थिक अवस्थादेखि लिएर विभिन्न अवस्थाहरूले गर्दाखेरि देश छोड्ने नेपालीहरूको आम कथा आज हामी तपाईँहरूमाझ राख्दैछौँ र उहाँहरूको भनाइ राख्दैछौँ। मुलुकमा विभिन्न नयाँ शक्तिहरू यति बेला उदय भएको छ। सुखी नेपाली समृद्ध नेपालको नारा लगाएका कैयौँ पार्टीहरू छन् देशमा, उनीहरूले के कस्तो काम गरिरहेका छन् र आम विदेश जाने नेपालीहरूले राजनीतिक दलले ल्याएका जुन नयाँ अभियानहरू रहेका छन् यसलाई कसरी हेरेका छन्, आज हामी विदेशिन लागेका नेपालीहरूको कुरा राख्दैछौँ। उहाँहरूको खास कारण के हो विदेश जानुको र उहाँहरू के भन्न चाहनुहुन्छ, देशको राजनीतिक अवस्थामा के भन्न चाहनुहुन्छ, देशको अहिलेको आर्थिक अवस्थालाई लिएर के भन्न चाहनुहुन्छ, हामी उहाँहरूको भनाइ राख्नेछौँ। जो देश छोडेर जाँदै हुनुहुन्छ, यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वर्षेनी लाखौँ नेपालीहरूले देश छोड्ने गर्दछन्। कोही फर्केर आउनुहुन्छ भने कोही उतै सेटलमेन्टको लागि पनि गइराख्नु भएको छ। र के छ दाइ, नमस्कार, तपाईँको परिचय दिनुहोस् न,
नमस्ते हजुर, म केशव प्रसाद बजगाई हो।
कुन देश जाँदै हुनुहुन्छ?
म क्रोएसिया, युरोप,
युरोप। पहिलोचोटि हो कि के?
पहिलोचोटि नै हो।
घर चाहिँ ललितपुर।
मेरो ललितपुर।
के वैदेशिक रोजगारीको लागि हो कि के हो? खास भ्रमणको लागि।
भ्रमणको लागि हो, रोजगारी भन्दा भ्रमणसँगै अब रोजगारी पनि हुनसक्छ।
तपाईँ उतै सेटलमेन्ट नै हो क्रोएसिया भनेपछि?
प्लानिङ त्यही हो।
के छ दाइ, नेपालमा रहँदा तपाईँ के काम गर्नुहुन्थ्यो?
नेपालमा हुँदाखेरि म मिडियाकर्मी हो, तपाईँहरूको जस्तो पासै बोकेर हिँड्ने मान्छे हो म पनि।
मिडियाकर्मी। हजुर। तपाईँलाई चाहिँ के आइपर्यो विदेश देश छोडेर जानुपर्ने?
होइन, अब अलिकति चाहिँ नेपालको अवस्थाहरू सबै हेर्दाखेरि त्यो नेपालमा बसिरहनु खालको सुइटेबल राजनीतिक अवस्था, रोजगारीको अवस्था सबै हेर्दाखेरि चाहिँ छैन होइन। तपाईँको यहाँ माहौलै देख्न सक्नुहुन्छ।
हजुर
यो सबै हेर्दाखेरि चाहिँ अब अवस्था छैन भन्ने अहिले छैन, अब 5 वर्षपछि अब हुन्न भनेपछि 5 वर्षपछि प्लानिङ गर्नु छ त अहिले गरौँ भन्ने पो हिँड्थ्यो।
हजुर। जस्तो सुखी नेपाली समृद्ध नेपालको नारा होइन देशमा अहिले घुन्किरहेको छ, अब नयाँ शक्तिहरूको उदय भइरहेको छ, अब त देश बन्ला नि भन्ने पनि एक किसिमको आशा अपेक्षा पनि छ कि?
नयाँ शक्तिहरूको पनि देखिहाल्यो त, अब नारा नारामै सीमित भए, नयाँ शक्तिहरू नयाँ नाममा मात्र सीमित भए, त्यो हुँदाखेरि खास उपलब्धि होला जस्तो देखिन्न। तपाईँले त्यो मिडियाकर्मी भएर त्यो देख्नु भएको छ, तपाईँ खुद भन्नु, त्यो तपाईँले अनुभव गर्नुभएको छ हो।
हजुर। देखिँदैन, त्यो त तपाईँले मात्र होइन, तपाईँ हामी सबैले अनुभव गर्ने कुरा त्यो हो। तर पनि केही झिनो आशा त होइन, रात पछाडि दिन आउला भन्ने
होइन, आफ्नो देशप्रति नै आशा नगर्ने, देश आशै नगरेर माया मारेर जाने कुरा त रहन्न। सहज हुँदाखेरि यहीँ हो, यहाँको सबै छ नि, हुने कुरा छँदैछ होइन। आशै मार्ने भन्ने कुरा होइन, तर त्यति अपेक्षाकृत पनि छैन।
छैन।
सोचे जस्तो, अपेक्षा गरे जस्तो नयाँ शक्ति होस् पुरानो शक्ति होस् खासै देखिया छैन। त्यो तपाईँहरू हामीले भोगेकै कुरा हो नि।
त्यो भएकोले होइन आफ्नो मात्र होइन परिवारको पनि भविष्यको कुरा छ, विदेशमै दुःख गरौँ भन्ने लाग्यो।
दुःखभन्दा पनि विदेशको अनुभव सहित ल्याएर नेपालमा केही गरौँ भन्ने नै प्लानिङ हो।
ठिक छ, नयाँ राजनीतिक दलहरू जो अहिले उदय हुनुभएको छ होइन, अहिले स्वतन्त्र नेताहरू पनि उदय हुनुभएको छ, उहाँहरूबाट केही अपेक्षा चाहिँ छ फेरि पनि?
अपेक्षा नयाँ भन्दा पनि राजनीतिक दलसितै अपेक्षा नगरेर त अर्थ रहन्न।
तर नयाँ भन्दैमा नयाँबाट अपेक्षा गर्ने वातावरण पनि छैन। जस्तो बालेनले अलिकति राम्रो काम गर्यो, हर्कको ताल हामीले देखाएको छ। चितवनमा के भन्छ इलाममा रविको ताल देख्यो। नयाँ शक्तिले नयाँ गर्छ भन्ने थियो भने त चितवनमा रवि लामिछाने त अत्याधिक मतले जित्न पर्ने हो नि त, चौथो भयो नि त,
चौथो भयो, जमानत जफतै भयो।
जफतै भयो नयाँ जातिको। त्यो हुँदाखेरि त्यो अवस्था छैन भन्ने कुरा तपाईँ हामीले भोगेकै छौँ नि।
ठिक छ, अब जाँदै हुनुहुन्छ दाइ, जहाँ जाँदै हुनुहुन्छ राम्रोसँग जानुहोला होइन, तपाईँको परिवारको भविष्य सुरक्षित रहोस्।
हस्, धन्यवाद। यहाँ मिडिया चलाइरहेको तपाईँहरू जस्तो मान्छे भोलि फेरि विदेश गएको भन्ने कुरा अब 2 वर्ष 4 वर्षमा सुन्न नपरोस्। नेपालमा भविष्य सेक्योर गर्नुहोस्। तपाईँहरूलाई पनि शुभकामना छ।
Thank you दाइ, thank you.
हस्।
ल पक्कै पनि हामीले यहाँ जति पनि आउनु भएको छ उहाँहरूलाई सोधिरहेका छौँ कि विदेशिनु पर्ने बाध्यता केले गर्यो, किन तपाईँहरू देश छोडेर जाँदै हुनुहुन्छ? त्यसो त दिनमै हजारौँ नेपालीहरू यहाँबाट रोजगारीको लागि जाँदै हुनुहुन्छ भने पढाइको सिलसिलामा पनि कैयौँ गइराख्नु भएको छ। र हामीले यहाँ टोपी लगाएर खास गरी कामदारको रूपमा उहाँ जाने भाइहरूलाई भेटेका छौँ। के छ भाइ, नमस्कार।
नमस्कार।
कहाँ हो घर?
धरमपुर बकरी, बकरी रौतहटमा।
धरमपुर। नाम के हो?
राजेश यादव।
राजेश यादव।
हजुर।
कति वर्षको भयो?
23 वर्ष।
23 वर्ष। कुन देश जाँदै हुनुहुन्छ?
मलेसिया।
मलेसिया। के कामको लागि?
जेनरल वर्करमा जाँदैछ।
के काम त होला नि त, क्लिनर हो कि टी बोय हो कि के के हुन्छ नि, लेबर, घर बनाउने।
होइन, लेबरमा।
के भनेको छ त एजेन्टले? कति पैसा हुन्छ, कति घन्टा काम?
1500 बेसिक भनेछ।
1500 बेसिक, 8 घन्टा।
8 घन्टा ड्युटी।
नभनेको अथवा भनेको भन्दा फरक पनि हुनसक्छ नि, डर लागेको छ कि छैन मनमा?
छैन,
छैन। घरमा को को हुनुहुन्छ?
सबै छ।
सबै छ। बिहे गर्नुभएको छ?
छैन, आमा बुवा सब।
छैन। आमा बुवा के भन्नुभयो त आमा बुवाले घर छोड्ने बेला?
राम्रोसँग काम गर,
राम्रोसँग काम गर्नुलाई के
पैसा कमाऊ, घर फर्काऊ।
हो, के छ त सपना, के छ त विदेश गएर कमाएर के गर्ने छ?
हजुर,
पैसा कमाएर के गर्ने, घर आएर घर बनाउने।
घर बनाउने
घर बनाउने। दुःख कतिको छ घरमा?
छ, धेरै दुःख छ।
धेरै दुःख छ। के गर्नुहुन्छ बुवा आमा?
खेतीपाती गर्ने।
खेतीपाती गर्नुहुन्छ। ल के भन्नुहुन्छ त बुवा आमालाई? बा यो मिडियाबाट हेर्नुहुन्छ छोरालाई अब जाने बेलामा मिडियाले पनि खिचेछ भन्नुहुन्छ होला, केही भन्न मन छ?
छैन,
केही भन्न मन छैन? प्रेमिका छ कि छैन?
छैन,
छैन। आएर बिहे गर्ने हो कमाएर, त्यही सोच हो।
कमाएर।
र यस्तो छ देशको स्थिति, देशमा रोजगारी छैन होइन, विदेश गएर कमाएर आफ्नो अनि परिवारको सपना साकार गरौँला भनेर लाखौँ नेपाली युवाहरू यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेशका विभिन्न देशहरूमा आफ्नो श्रम बेच्न गइराख्नु भएको छ। र यतापट्टि हामीले हाम्रो भाइलाई भेट्यौँ। के छ भाइ, के हो नाम?
हजुर, चन्द्रमान गुरुङ।
के हो नाम? चन्द्रमान गुरुङ।
हजुर,
कुन देश जाँदै हुनुहुन्छ?
मलेसिया जान लाग्यो।
मलेसिया।
हजुर,
अलिकति मास्क खोलिदिन मिल्छ? थोरै कुरा राखौँ न है।
मिल्छ।
घर चाहिँ गोर्खा।
घर गोर्खा। हजुर,
कुन देश जाँदै हुनुहुन्छ रे?
मलेसिया जान लाग्यो।
मलेसिया। के काममा?
त्यही अब कृषि क्षेत्रमा।
कृषिमा।
हजुर, त्यही अब।
के भनेको छ त एजेन्टले? अनि
एजेन्टले केही भने छैन।
के काम, कति घन्टा होइन, कति सेलेरी?
हजुर, 8 घन्टा के अरे का सेलारी मन्थली 1500, काम चाहिँ 8 घन्टा भनेर भन्नुभयो।
8 घन्टा।
हजुर, काम चाहिँ त्यही टमाटर खुर्सानी त्यही गोडमेल टिप्ने त्यही भनिरह।
के काम गर्नुपर्ने? नेपालमा हुँदा के काम गर्नुहुन्थ्यो?
नेपालमा त्यही किसान।
किसान।
हजुर, किसान हो।
अनि घरमा को को हुनुहुन्छ?
घरमा आमा बुबा दाइ भाइहरू हुनुहुन्छ।
अनि के भन्नुभयो त घरबाट परिवारले?
घरबाट अब त्यही हो, बाबु राम्रोसँग जाऊ होइन, आमा आफ्नो त्यही।
अनि आमाले आशीर्वाद दिनुभयो, राम्रोसँग जा, काम गर होइन।
हजुर,
घरमा कतिको दुःख भएर हिँड्नुभएको?
घरमा अब दुःख त सानैदेखि दुःख, गरिबी परिवारमा हुर्केको छोरा होइन, त्यही हो दुःख।
पढ्नुभएको छ कि छैन?
पढाइ त्यही हो, 8 पास।
8 पास।
हजुर।
अनि के गर्नुहुन्थ्यो घरमा चाहिँ? त्यही खेती किसानी नै हो?
हजुर, अनि अरू त्यही लेबर कामहरू गर्दै हिँड्थ्यो।
तपाईँलाई पनि यहीँ केही काम पाए हुन्थ्यो, यहीँ कमाएर चाहिँ आमालाई परिवारलाई सुख दिन पाए हुन्थ्यो भन्ने चाहिँ छ?
हजुर, छन त छ होइन, अब फेरि यहाँ कुनै सिप लागेन, त्यही भएर बाहिर जान लाग्यो।
सिप लागेन।
हजुर।
सिप चाहिँ सिक्नु भएको छ कि छैन?
सिप त त्यही हो, अब किसान गर्ने मान्छे होइन, त्यही हो सिप भनेकै किसानी।
तपाईँलाई चाहिँ अलिक मनमा धेरै दुःख लागेको छ जस्तो छ हो?
दुःख भन्दा नि मेरो होइन बोल्ने बानी अब यस्तै हो, त्यो दुःख त छ।
यस्तै हो, दुःख चाहिँ छ होइन?
हजुर।
के गर्न मन छ त कमाएर विदेश गएर होइन, के गर्न मन छ तपाईँलाई?
अब विदेश गएर त्यही हो, दुई चार पैसा कमाउने, अब घर आफ्नो बुवा आमालाई हेर्ने, त्यही हो अब।
ल यो अनि को पुऱ्याउन आउनुभएको थियो यहाँ?
हजुर, साथी छ एकजना। ल त हस् त दाजु।
ल ल राम्रोसँग जानु है। र पक्कै पनि भाइको शब्दमा दुःख त थियो, आँखा पनि रसाइरहेको थियो, बाध्यता परिवारको छ, त्यही बाध्यताले गर्दा नै यसरी कलिला युवाहरू श्रम बेच्नको लागि खाडी मुलुक जानु परेको छ। र देशमा हामी बारम्बार सुन्न सक्छौँ, सुखी नेपाली समृद्ध नेपाल, सम्भवतः यही हो। र यहाँ आउँदाखेरि हामीलाई साँच्चै नै नेपाली सुखी छन् र देश समृद्ध बन्दैछ भन्ने भान हुन्छ। यो भिडियो हाम्रा देशका नेताहरूले पनि पक्कै पनि हेर्नुहुन्छ होला। उहाँहरूले भन्न त सुखी नेपाली र समृद्ध नेपालको नारा जहिले पनि सुन्न सक्छौँ, तर वास्तविकता भने यहाँ आइसके पछाडि हामीले मजाले देख्छौँ। के छ दाइ नमस्कार, हजुरको नाम के हो नि?
मेरो नामै बिर्सेको हेर्नु त,
नामै बिर्सिनु भयो? घर चाहिँ?
घर चाहिँ खै
घर पनि बिर्सिनु भयो? कुन देश जाँदै हुनुहुन्छ?
हामी त बस्ने,
क्रोसिया। के कामको लागि?
हामी स्टिल फ्युचरको लागि हो,
स्टिल फ्युचर। पहिलोचोटि हो कि गइरहेको?
हामी गइराखेको।
के छ, कस्तो छ काम दाइ?
ठिकै छ, अब गरेको मान्छेले हामीलाई त अप्ठ्यारो केही छैन, इजी छ हजुर, इजी छ।
अप्ठ्यारो छैन। तपाईँको नाम त भनिदिनु दाइ। र पक्कै पनि दाइ पहिलोचोटि होइन र योभन्दा अगाडि पनि गएर जाने आउने भइरहेको छ भनेर भन्नुभयो। के छ भाइ पनि विदेशै हो?
हजुर, मलेसिया।
कुन देश हो? मलेसिया।
हो।
घर कहाँ हो?
सर्लाही कालदास।
सरलाई। नाम?
सुलभ छ।
के काममा गइँदैछ?
प्रिन्टिङमा।
प्रिन्टिङमा। अनि एजेन्टले के भनेको छ? कति घन्टा काम, कति सेलेरी भनेको छ?
8 घन्टा काम र 1500 स्यालेरी।
1500 सेलेरी। अनि को यहाँ आउनुभएको छ छोड्न?
छोड्न बुवा, सिस्टर अनि भान्जा, मेरो दाइ पनि छ।
कति वर्षको भयो?
म चाहिँ 20 वर्ष।
20 वर्ष। के पढिँदै थियो कि काम गरिँदै थियो कि
पढ्दै थिएँ म। 8 जमा 8 पढेर छोडिदिएको थियो।
के गरिँदै थियो त?
सोपमा काम, दोकानमा काम।
अहिले कस्तो लागिरहेको छ त? अब विदेश त पहिलोचोटि हो होइन, मनमा कतिको डर छ कि के छ?
डर छ।
डर छ? के छ ल भन्नुहोस् त मनमा लागेको कुरा।
आफ्नो घर परिवार छोडेर जाने, कसरी कमाउने उता चाहिँ कसैसित झगडा नभओस्, राम्रो खालमा हामी बसौँ, आफ्नो घर परिवारलाई कसरी पैसा बचाएर भेज्ने, घर परिवारको मान्छेलाई चाहिँ
नेपालमै केही भएको भए चाहिँ हुन्थ्यो भन्ने लागेको छ?
हुन्थ्यो। हो लागेको हो।
कसैले राम्रो काम दिए, राम्रो सेलेरी हुने काम पाएको भए चाहिँ म यहीँ गर्थेँ भन्ने छ
हो।
है? ल के लगाइदिने हो? ल लगाइदिनु लगाइदिनु। तपाईँ चाहिँ
सिस्टर।
ए भाइ छोड्न आउनुभएको? अनि के छ त भाइलाई बिदाई गर्दै हुनुहुन्छ, मनमा कस्तो लागेछ?
डर लागिरहेको छ।
डर लागेछ। के भन्नुहुन्छ त भाइलाई जाँदा जाँदै?
राम्रोसित जानु, राम्रोसित कमाउनु।
माया लाग्छ नि होइन भाइको?
लाग्छ।
अब कति वर्षको लागि जानुभएको?
3 वर्ष।
2-3 वर्ष।
2-3 वर्ष। ल राम्रोसँग जानु है, परिवार छोड्न आउनुभएको रहेछ। र पक्कै पनि हामीले यहाँ आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देश छोड्न लागेका युवादेखि लिएर अलिकति उमेरले परिपक्व भएका जो जति हुँदै हुनुहुन्छ, देश छोड्दै हुनुहुन्छ, उहाँहरूको भनाइ राखिरहेका छौँ। उहाँहरू के भन्न चाहनुहुन्छ, उहाँहरूलाई देश छोड्दै गर्दाखेरि भन्न मन के लागेको छ, के जसरी नेपाली राजनीतिक कर्मीहरूले बन्दैछ देश भनेर आश्वासन देखाउँदै हुनुहुन्छ, उहाँहरू कतिको ढुक्क हुनुहुन्छ, उहाँहरू किन देश छोडेर जाँदै हुनुहुन्छ? के छ दाइ नमस्कार, तपाईँको घर यता हेरौँ न, किन कहाँ?
हजुर हजुर नमस्ते। हजुर मेरो घर यता पालबारी, पालबारी विश्वम्भरा साँखु कहाँको।
अनि तपाईँको नाम चाहिँ?
मेरो नवीन भाइ।
कुन देश जाँदै हुनुहुन्छ?
म मलेसिया। हजुर हजुर, पहिलोचोटि दोस्रोचोटि।
मलेसिया। पहिलोचोटि?
हजुर मलेसिया गयो, साउदी गयो, तेस्रोचोटि भनौँ न अब।
दोस्रोचोटि? ए तेस्रोचोटि हो।
हजुर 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 हजुर, त्यो रिटर्न बाहिर जाउँ भन्नु अब के गर्नु।
त्यसो भने त तपाईँ निर्धक्क भएर जाँदै हुनुहुन्छ। के काममा?
हजुर म चाहिँ अब भन्न चाहिँ एग्रिकल्चर भनेर चाहिँ होइन, एग्रिकल्चरमा अब फोर्कलिफ्ट पनि चलाउन पाउँछ कि भनेको छ उसले, भन्न चाहिँ होइन, आफ्नो क्षमता अनुसारले भनेको छ। अब हेरौँ क्या त्यहाँ गएर के हुन्छ।
सेलेरी चाहिँ कति?
स्यालेरी 1500 8 घन्टाको।
1500।
हजुर
भनेपछि तपाईँ ढुक्क भएर जाँदै हुनुहुन्छ।
हजुर, त्यही ढुक्क भएर जाँदैछु भन्नु अब।
के पहिले चाहिँ आउँदै जाँदै गर्नुभएको कि?
होइन हजुर, होइन, बिचमा हो।
ए के अनि बिचमा फेरि विदेश जाने, फेरि नेपालमै केही गरौँ भन्ने त्यसरी रोकिनु भयो, तर भएन नेपालमा।
हजुर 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 हजुर, भएन भएन, पैसा भएन हजुर, के गर्नु।
के पहिले योभन्दा अगाडि कुन देश जानुभएको थियो?
मलेसिया
मलेसिया। कति वर्ष बस्नुभयो?
2 वर्ष,
2 वर्ष। अनि आएर नेपालमा के गर्नुभयो?
फेरि साउदी, फेरि आएर फेरि ड्राइभिङ गरेँ होइन, फेरि साउदी।
ए अनि फेरि ड्राइभिङ?
हजुर, ड्राइभिङ गरेँ अनि फेरि साउदी गएँ। अनि अहिले यतिकै बसी बसाइ हो।
अहिले के गर्दै हुनुहुन्थ्यो?
हेर्नु अब मलेसिया जाने अब केही भएन हजुर, केही भएन, के गर्नु।
यहाँ केही भएन?
नेपालको यस्तै छ है, नेपालको ऊ सरकारको पनि यस्तो छ हेर्नु, के गर्नु।
अनि यहाँ अब देश बन्दैछ, यहीँ सबैले रोजगारी पाउँछन् भन्छन् नि।
हजुर, खोइ त्यो त आफ्नो मान्छेले मात्रै छिराउँदो रहेछ क्यारे, हामी त खोइ के भन्नु अब। अब हाँस्न होइन, हाँस्न मन लाग्छ, हाँस्न मन लाग्छ के गर्नु, जे छ मनभित्र छ हेर्नु।
घरमा को को हुनुहुन्छ?
हजुर, घरमा मेरो बुवा छ, आमा छ, आमा चाहिँ बित्नुभयो, अनि छोरी छ, बुढी छ।
तपाईँलाई मन थियो त छोरी बुढी छोडेर?
हजुर, थिएन थिएन हजुर, थिएन थिएन। कसैले आफ्नो देश छोडेर जान मन हुँदैन हजुर, मन हुँदैन कसैले। राम्रो उयो यो दुःखले गएको हजुर, दुःखले हो, सुखले होइन हजुर। सुखले कोही पनि जाँदैन हजुर आफ्नो देश छोडेर, नभए आफ्नो नेपालको देश छोडेर यसो अरू खाडी मुलुकमा गएर दुःख गर्नु पर्दैन हजुर।
के भन्नुभयो त तपाईँको छोरीले तपाईँले घर छोड्दै जाँदा?
अहिले सानै छ हजुर, 17 महिना भयो अहिले हजुर।
श्रीमतीले के भन्नुभयो?
श्रीमती के भन्नु अब, राम्रोसँग जानु, राम्रोसँग ऊ गर्नु, ख्याल गर्नु, आफ्नो केयर गर्नु भन्छ सर, के गर्नु, त्यस्तै हो हजुर।
तपाईँलाई मनमा चाहिँ दुःख छ होइन?
हजुर, मनमा दुःख छ भने के गर्नु, आफ्नो जन्मस्थान छोडेर गएपछि दुःख त हुन्छ नि सर, दुःख हुन्न र
हुन्छ। अनि देश बन्दैछ, देशमै बस्नुपर्छ भन्ने नेताहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर। खोइ त्यो त हुनु, त्यो त नेताहरूको के कुरो गर्नु अब, नेताहरू सबै आफ्नो ऊ मात्रै भन्ने सर, हेर्नु आफ्नो स्वार्थी मात्रै हेर्ने हजुर, जनतालाई के छैन हजुर हेर्नु।
ल ठिक छ दाइ, राम्रोसँग जानु होला है।
हजुर हजुर, हस् हस् हजुर, नमस्ते।
र पक्कै पनि हामीले जतिजनासँग यहाँ यसरी कुरा गरिरहेका छौँ उहाँहरू पक्कै पनि दुखी हुनुहुन्छ, चिन्तित हुनुहुन्छ। र आज हामीले जतिजनाको यहाँ कुरा राखिरहेका छौँ सम्भवतः उहाँहरू रहरले जाँदै हुनुहुन्न, उहाँहरू बाध्यतामा परेर जाँदै हुनुहुन्छ। र आज यो भिडियो यसरी राख्नुको एउटै कारण देशको स्थिति के रहेको छ, हामी यो देशको अवस्था देखाइरहेका छौँ। आज यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जसरी सुखी नेपाली र समृद्ध नेपालको नारा हामी राजनीतिक दलका नेताहरूले भनेको सुन्छौँ होइन, विभिन्न निर्वाचनहरूमा गरेका प्रतिबद्धताहरू सम्झन्छौँ, त्यो कहाली लाग्दो छ, त्यो स्थिति बिल्कुलै छैन। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आएर हेर्दा नेपालीको यथार्थ के हो, नेपालको अहिलेको वास्तविकता के हो भनेर छर्लङ्ग हुन्छ। र यो भिडियो सम्बन्धित निकायसम्म पुगोस् भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।